बच्चा खुच्चा रोयल प्यालहरू सघाउँदैछ अहिले यतातिर। भेना अरे उठिसकेछ ठुलो भेना। भिआइपी एन्ट्री पब्लिक एन्ट्री दुईवटा रहेछ होइन। यताबाट चाहिँ भिआइपी एन्ट्री होइन। ए शेर्पा क्याम्प, त्यहाँ पनि टेन्ट लगाएको रहेछ। बाटो यस्तो खुल्ला छ कि अहिले भरे चाहिँ यो बाटो कचाकच हुन्छ। आजबाट स्टार्ट छ यहाँको, आजबाट सुरु भयो यो के भन्छ फ्याल्कन फेस्टिभल। लासो फ्याफुल्ला तासिदिले good morning, good morning from Umrangso भन्ने ठाउँ हो यो चाहिँ, आसामको डिमा हासोको उमराङसो।
माथि माथि जब सुरु हुन्छ नि मौदा, त्यहाँबाट चाहिँ यहाँसम्म पुग्न 2 या 3 घन्टा लाग्छ आज बेलुकाभरि, त्यस्तो हुन्छ।
मैले सुनेको छु यस्तो यतिसम्मको जाम हुन्छ कि यहाँ 7-8 किलोमिटर उताबाट नै पुरा जाम भएर बस्छ, बाटो साँघुरो छ त्यही भएर।
गोमान गोमान।
अहिले चाहिँ यहाँ रोशन भाइको होमस्टे छ अरे, अनि त्यो होमस्टेमा पनि अब आजबाट त स्टार्ट सुरु हुन्छ के अरे त्यो पाहुना आउने, अनि त्यहाँ यसो ह्याप्पी कर्नर होमस्टे हो। आजबाट पाहुना आउनु सुरु हुन्छ भनेर यो सरसफाइ गर्ने यताउता गर्ने तयारी गर्नेमा जुटेको छ। हात हतौडा पनि लिएर आएको छ, म पनि आएको छु। यहाँबाट त्यो फ्याल्कन फेस्टिभल लाग्ने ठाउँ चाहिँ धेरै टाढा छैन, बाटो चाहिँ यही हो। नयाँ घर रहेछ, यतापट्टि उतापट्टि कुनामा टोइलेट बाथरुम भयो, यो किचन रहेछ। यता तिनवटा रुम रहेछ, एउटा कोठा यो भएको, एउटा लिभिङ रुम जस्तै हो यो कोठा हो। यतापट्टि पनि एउटा कोठा रहेछ, होमस्टे राम्रै उस गरेको रहेछ। यता पछाडिपट्टि चाहिँ जङ्गल उस रहेछ, यता राति बसेर खाने आगो ताप्ने ठाउँ अरे। रोशन भाइ चाहिँ अब यो सरसफाइ गर्ने गेस्ट आउँछ अरे आजबाट 3 दिनको लागि। यो सरसफाइ गरेर के के बनाउने रे, मलाई चाहिँ चाबी दिएछ। अब म चाहिँ एकचोटि डुल्नु जान्छु। यताबाट आउने बाटो भयो, यो बाटोको छेउछेउमा पनि यस्तो यस्तोहरू गरेर रहेछ। मेन गेट चाहिँ यो हो है, तर टिकट काट्ने ठाउँ चाहिँ उतै बनाएको रहेछ, अघि देखेको थियो। त्यहाँबाट टिकट काटेर आएर यहाँ टिकट चेक हुन्छ होला। पहिलाको मेरो भिडियोहरू हेर्नु होला, त्यसमा पनि छ। ल यही हो फ्याल्कन फेस्टिभल लाग्ने ठाउँ चाहिँ। यो ठाउँलाई चाहिँ गल्फ फिल्ड भन्छ। यो पानी निकै ठुलो फैलिएको ताल छ। ल यतातिर हेर्नु, यी मान्छे बस्ने टेन्टहरू सबै बनाइदिएछ। यहाँ टेन्टमा बस्नु पनि मिल्छ भाडा लिएर होइन। त्यहाँ अब पुलिसको ठुलो ग्रुप छ होइन, यिनीहरूलाई पुरा उस गराउँदैछ, सिकाउँदैछ, सम्झाउँदैछ होला सायद। आज चाहिँ आजबाट स्टार्ट सुरु, अनि आज सुरु भएपछि त यहाँ निकै मान्छेको भिड हुन्छ है, निकै मान्छेको भिड हुन्छ। यो ठाउँ चाहिँ बडो गजबको ठाउँ छ नि। फेरि म आजभन्दा 1.5 वर्ष अगाडिको भिडियो हेर्नु मेरो त्यहाँ छ, मैले जेट स्की त्यो बोटिङ गरेकोहरू, त्यो बोटिङ गर्ने ठाउँ चाहिँ उतापट्टि हो, यतापट्टि चाहिँ फ्याल्कन फेस्टिभल आएको रहेछ। भरे चाहिँ को मिश्रा के भन्ने गायक सिङ्गर आउँछ अरे, यहाँ बनाएको रहेछ त्यो स्टेज चाहिँ है। ठुलै ठुलै उस हुन्छ, प्रोग्राम हुन्छ यहाँभित्र। अनि यतातिर चाहिँ नि फेरि उस बनाएको रहेछ, त्यो अब के होला नि उनीहरूको कल्चरल हाउसहरू, घरहरू, हेलिप्याड छ यहाँ। यतातिर पनि स्टेज जस्तो छ, खोइ के के हो के के हो कुनि है। ल यही हो ठाउँ। यहाँ छु म अहिले यतिखेर। आज 12 डिसेम्बर हो। अनि मैले बुझेको अनुसारको चाहिँ यहाँ चाहिँ नि निकै महँगो रहेछ। अब जस्तै कि एउटा फेस्टिभल भनेर मान्छ नि, यो एउटा महोत्सव जस्तो पनि हो, तर महोत्सव भन्नाले नि यहाँ चाहिँ उयो उसमा चाहिँ नि स्टेजमा प्रोग्राम हुने हो, गायकहरू आउँछ। प्लस यहाँ किन्ने बेच्ने त केही पनि छैन रहेछ, बस्ने आनन्दसँग खाने भन्ने कुरा हुँदो रहेछ। मान्छेको भिड यति हुन्छ अरे कि यति हुन्छ अरे कि के भन्छ अरे, साध्यै हुँदैन। हो त्यो देखेको बिल्डिङभन्दा उतापट्टि चाहिँ क्रिकेट स्टेडियम छ, फुटबल स्टेडियम पनि बनाउँदैछ अरे। यही भित्र फुटबल स्टेडियम, क्रिकेट स्टेडियम सबै कुरा हुने रहेछ। अब यो हेर्ने नै नजारा नै राम्रो छ नि त। अहिले त अलि झार सुकेछ, हरियालीमा त हरियाली हरियाली हुन्छ, पुरा घाँस हरियो हुन्छ। गोमानको स्कुटर लिएर आएको थिएँ, अब यहाँबाट यो डाँडाबाट हेऱ्यो, अब उतापट्टि एकचोटि जान्छु, योपट्टि यतापट्टि के कस्तो रहेछ हेरेर अनि फर्किन्छु म। अघि म त्यो डाँडामा थियो, अहिले यतापट्टि आएको। टेन्टहरू यस्तो हुँदो रहेछ है। यो टेन्टमा चाहिँ नि भाडा तिरेर अब आफूले बस्नु पनि पायो, यहीँ बस्ने खानेकुराहरू पनि पाइन्छ। यहाँ अगाडितिर त लङदरहरू पनि टन्नै धर्जीहरू पनि लगाएको रहेछ। टेन्टको व्यवस्था सबै चारैतिर चाहिँ यो पाखाभरि टेन्टै टेन्ट छ यतातिर पनि है। सनी क्याम्प साइट रे यो चाहिँ होइन, यतापट्टि चाहिँ क्याम्प मन्डु रे है। यहीँ बसेर यहीँ मजाले खाने ठाउँहरू रहेछ यहाँतिर चाहिँ। लेकको भ्यू यहीँ छ, यस्तो दामी ठाउँ छ यार, गजब छ।
म यतापट्टिबाट आएको थिएँ, उता थियो डाँडाबाट हेरेँ, फेरि त्यहाँ आएर पनि एकचोटि भिडियो बनाएँ। अनि यहाँ आइपुगेँ। ताल चाहिँ भयङ्कर ठुलो छ है, यो भयङ्कर ठुलो छ। यो ताल यति होइन, यति मात्रै देखेको होइन, उता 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 उतासम्मै फैलेको छ कि। यो त्यो डाँडाहरूको चेपचेपबाट यता त्यो कता कताबाट उतैसम्म छ है। खोलाको छेउ चाहिँ यता छ, बोटिङ सोटिङहरू पनि छ यतातिर, बोटिङहरू रहेछ। कति रुपियाँ लिन्छ पनि पहिला त मैले त त्यो जेट स्की भने त्यो बाइक जस्तो मोटर बाइक चलाएको थिएँ के अरे, खेलेको थिएँ, त्यसमा चाहिँ 700 रुपियाँ 1000 रुपियाँ त्यस्तो के सिस्टम थियो। यो फ्याल्कन फेस्टिभल भनेर चाहिँ नि यहाँ एउटा फ्याल्कन भन्ने चरा चाहिँ नि आकाश झाक्नेसम्मै त्यतिसम्म उडेर आउँथ्यो कि, अनि हो त्यो चराको नाममा राखेको हो खास गरी। अनि यो चरा चाहिँ नि योपालि हो कि कहिले हो, अब सधैँ होला नि, अब अक्टोबर लास्टदेखि नोभेम्बर फर्स्टमा नै उडेर गयो अरे कि। अहिले चाहिँ अब यहाँ चरा भनेको त्यो फ्याल्कन भनेको चरा, फ्याल्कन भन्ने चराको नाम निशान छैन यहाँ है। त्यही भएर चाहिँ नि अहिले यो खोइ फेस्टिभल चाहिँ फ्याल्कन फेस्टिभल नै हो, त्यसकै नामबाट राखेको छ। तर यहाँ चाहिँ उस चाहिँ छैन है, चरा चाहिँ छैन अहिले। नभए त्यो चरा त भयो भसक्कै आउँछ यो आकाशै ढाक्नेसम्म, त्यो ग्रुपै हुन्छ कि तिनीहरूको। ल भिडियो बनाउँदै बनाउँदै आएँ। अब के भिडियो बनाउनु, एक ठाउँबाट सबै चारैतिर देखिसकेपछि चारै कुना जानुपर्ने कुरा पनि हुँदैन, चारै कुना जानुपर्ने कुरा पनि हुँदैन। र म चाहिँ अहिले अब यो भिडियो बनाएर चाहिँ नि एउटा दुइटा फोटो पनि खिचेँ, सेल्फी फोटो खिच्ने साथी चाहिँदो रहेछ, एक्लै आएको। रोशन भाइ त्यहाँ काम गर्दै गरेको भएर चाहिँ म चाहिँ एक्लै आएको त अब फोटो खिचिदिने मान्छे नभइसकेपछि खासै कतिलो फोटो चाहिँ खिच्नु पाएन, एउटा दुइटा यसो सेल्फी हाने अनि भिडियो बनाएँ। अब म चाहिँ फर्केँ यहाँबाट है त। अहिले म गएर आएँ नि यतापट्टि, योपट्टि साइडमा चाहिँ धेरै जसो चाहिँ नि, धेरै जसो भन्नाले यो साइडमा चाहिँ रहेछ रेसिडेन्सियल भने जस्तै। अब यो साइडमा चाहिँ मान्छे बस्नुको लागि टेन्टहरूको व्यवस्था रहेछ। अघि म सुरुमा गएको थिएँ नि, सुरुमा गएको त्यो डाँडाबाट चाहिँ उता चाहिँ नि घुम्ने डुल्ने होला, कन्सर्ट चाहिँ त्यतापट्टि हुने रहेछ है। यतापट्टि चाहिँ बस्ने र खाने, बस्ने खाने मोज मस्ती गर्ने ठाउँ रहेछ यता। यो चाहिँ नि पुरा फोनमा बिजी रहेछ अहिले। यसको यहाँ सरसफाइहरू चल्दैछ, कार्यक्रमहरू। यो भइसकेपछि चाहिँ यसलाई लिएर जानुपर्छ, यसलाई लगेर गएर त्यहाँ फोटो खिच्नु लाउनुपर्छ मेरो यसको काम सकेपछि। यो मेरो क्यामेराम्यान हो। अघि म यता आएर डुलेर गएको थियो, के अरे बुदानको पनि यतै लगाएको छ अरे टेन्ट, त्यही भएर बुदानलाई खोज्न आएको, बुदानलाई भेट्न आएको।
कहाँ से बोल रहे हैं आप? कहाँ बोला?
वन्डर लास्ट भनेर भनेको थियो, wonder last
नहीं नहीं नहीं, मैं क्या बोल रहा हूँ, आप कहाँ हो अभी?
wonder last camp site भनेको के भनेको जस्तो लागेको थियो। उतासम्म खोज्नु गएको त ऊ त्यहाँ अगाडि पो रहेछ यार।
टेन्टको नामै छैन।
त्यो गाडी पसेको छ नि त्यतापट्टि होला। अँ रोशनको होमस्टे, बुदानको चाहिँ उस रहेछ के अरे क्याम्प साइट यो भित्र होइन। यो दर्जीहरू लगाएको थियो, अघि नै आएर म गएको थिएँ। यहाँभित्र यो खरको छानाको सिधाभित्र चाहिँ बुदानको क्याम्प साइट रहेछ है। यतातिर मास्टरजीको पुरा टेन्ट लगाइदिएको छ, एक घन्टा भाडामा लिएर बस्ने। यो हाम्रो सुरेश ब्लोनको टेन्ट हाउस, यो पुरा एरिया चाहिँ मास्टरजीको। मैले अघि भनेको कुरा चाहिँ अलिकति मिस्टेक भएछ। त्यो मेन एन्ट्रीबाट गेटबाट चाहिँ एन्ट्री गर्दाखेरि चाहिँ पैसा लाग्दैन रहेछ। यहाँ आउनेसम्मको लागि चाहिँ सबै कुरा चाहिँ त्यो एन्ट्री गरेर फ्री, तर यो भित्र आएर बसेको एकजनाको 1000। यहाँ टेन्ट रहेछ, कोही टेन्ट दुईजनाको, कोही टेन्ट तिनजनाको छ अरे। अनि त्यहाँ कन्सर्ट हेर्नुको लागि त्यहाँ त्यो बिहान सुरुमा आएर देखाएको त्यो एरियामा चाहिँ कन्सर्टको लागि त्यहाँ बार बारेको छ, त्यो भित्र एन्ट्री गर्नुको लागि चाहिँ 1500 अरे। आइसी यहाँतिर आउनुको लागि पैसा लागेन, तर यहाँ आएर बस्नुको लागि पैसा लाग्यो, खानुको लागि पैसा लाग्यो, त्यतिकै हिन्डुल गर्नुको लागि पैसा लागेन। यता बोटिङ चल्दैछ। यो भयो के अरे टेन्टहरू। यतापट्टि स्टेज छ, स्टेजको लागि स्टेजमा पस्नुको लागि चाहिँ 1500को पास के अरे टिकट काटेर पस्नु पऱ्यो। अनि यहाँ चाहिँ केही खाजासाजा खानुको लागि रहेछ। अब त्यही हो, 1500 भन्नाले एकजनाको 1500 चाहिँ कन्सर्ट हेर्नुको लागि रे, यहाँ आएर बस्नुको लागि चाहिँ एकजनाको 1000। अब एउटा टेन्टमा दुईजना छिर्छ अट्छ, एकजना मात्रै आएर बस्यो भने एउटा सिँगै टेन्ट बुक गर्नु पऱ्यो 2000, होइन भने सेयरिङमा बस्नु पऱ्यो। यदि फुल भयो भने, फुल भएन भने त एकजना पनि बस्नु देला दिन चाहिँ। सिस्टम चाहिँ त्यस्तो रहेछ। अब खोइ एक रात बसौँ कि यो खोलाको छेउतिर भनेर सोचेको थिएँ, बसाइ होला जस्तो छैन हौ, महँगो महँगो रहेछ यार। ल भरे राति झिलिलिली लाइटिङ हुने रहेछ यहाँ, त्यो लाइटिङको लागि पनि काम हुँदैछ।
पुरा बाइक भरिभरि आउनु थालिसक्यो मान्छेहरू। अब भरे राति राति त पुरा फुल हुने होला यहाँ। परोठा खानलाई बसेछु यहाँ। सबै मान्छेहरूको यतिखेर 1:45 बजीतिर भात खाने टाइम भइरहेछ। आज चाहिँ म यहीँ बसेँ। हाम्रो आसाङजङको छोराको टेन्ट छ क्यारे यतातिर। यो लपक्कै देखेको टेन्टहरू सबै उसकै हो। अब सनसेट हुनु खोजेछ, घाम डुब्नु, घाम अस्ताउनु लागेछ। त्यो नजारा पनि हेर्नु पाइने भयो। हल्ला गर्ने कराउने गरिरहेछ मान्छे आएको नै यहाँ इन्जोय गर्नुको लागि हो, इन्जोय हुँदैछ। म चाहिँ अब पुरा घाम डुबेको हेर्छु, मालिकसँग बसिरहेको छु। 80वटा टेन्टको मालिक हो, एउटा टेन्ट त कसो नदेला। आजको राति चाहिँ यहीँ बास हुनेवाला छ। अनि यही सनसेटको नजारा हेर्नुको लागि बसेको हो म यहाँ खास गरी। यस्तो दामी देखेको छ अनि यो तल तल चाहिँ खोलाहरू चाहिँ अब कतिको देखेको छ कुनि यहाँबाट भिडियोमा देख्नुपर्ने हो। थाहा पायो होला नि आज म यहाँ बस्नेको कारण चाहिँ। ऐसा देख ऐसा ऐसा यस्तो आउँछ नि त यस्तो। यो सनसेटको अझै राम्रो भिडियो हेर्नु मन छ भने मेरो आजभन्दा 1.5 वर्ष अगाडिको भिडियो हेर्नु होला। बर्खा मासको बेलामा आएको छ। अहिले त आकाश पुरै निलो क्लियर छ नि त, त्यसले गर्दाखेरि उस भएको छ। यतिको मात्रै सनसेट देखेको छ, यतिको मात्रै उस भ्यू आएको छ। के भन्छ अरे, बर्खा मासको बेलामा चाहिँ यहाँ माथि बादलहरू धुम्म परेको हुन्छ, त्यो बादल पनि पुरा रातो यस्तो दामी देख्छ यहाँबाट। त्यो मेरो आजभन्दा 1.5 वर्ष अगाडिको भिडियोमा होला। ल घाम चाहिँ आधा डुब्यो है, अघिदेखि त्यही हेरेर बसिरहेको छु। भिडियो अब बनाइराख्नु त मोबाइलको ब्याट्री अलिकति धेरै उस हुँदो रहेछ, सकिँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ घरिघरि घाम कति कति डुब्दो रहेछ त्यो हेर्दै उस गरिरहेको छु। अब चाहिँ घाम डुब्नु लागिसक्यो। स्किट बोटहरू बोटिङहरू चाहिँ यतापट्टिबाट यता त्यो बोटिङ गर्नेहरू यताउता चाहिँ त्यहाँबाट सुरु हुँदो रहेछ। ऊ पर देखेको भन्दा पछाडितिर छ। अघि नै गएको थिएँ क्यारे म त्यहाँ बिहान दिउँसोतिर, त्यहाँबाट यतातिर आएको थियो अघि त, अहिले त आएन क्यारे। है यो खोलाको नजारा यस्तो छ। अहिले उता के अरे स्टेज चाहिँ त्यो है, 1500 तिरेर चाहिँ त्यो भित्र एन्ट्री गर्नुपर्ने अरे। यहाँतिर आउनुको लागि चाहिँ पैसा लाग्दैन भन्ने कुरा आयो के अरे। ल यो शामको बेलुकाको नजारा है यो चाहिँ। अब राति त अब के हुन्छ, झलामिली हुन्छ होला, दिउँसो चाहिँ अर्कै थियो, अहिले शाम यस्तो भयो है त। रात पऱ्यो, सबैतिर झिलिमिली बत्ती बाल्न थालिसक्यो। यहाँ चाहिँ बलेको छैन कोही कुनै के भयो यिनीहरूको वेयरिङ चाहिँ। ल है अहिलेको रात भन्नाले साँझ पऱ्यो, 5 बज्नुलाई 6 मिनट बाँकी छ। यस्तो छ है नजारा यहाँको। अनि ट्याक्क आगो फुकेको छ यहाँ, आगो फुकेर यहाँ बस्ने ठाउँ बनाएको छ यस्तो बाँसको। मजाले यहाँ आगो फुकेपछि यसो बाँसमा यसो बाँसको यो बेन्चीमा बस्नु मिल्छ। ट्याक्क बस्यो, आगो ताप्यो बस्यो है। आगो ताप्दै बस्दैछु म चाहिँ। मोबाइल चार्जमा हाल्नु पऱ्यो, चार्ज भइसकेपछि बल्ल अहिले एकछिनमा हेर्नु जान्छु, अब कन्सर्ट हेर्नु जान्छु। यताको मात्रै झिलिमिली थियो, अहिले त रुखमा पनि पुरै झिलिमिली बालिदियो। आगो ताप्ने ठाउँ यहीँ झिलिमिली नजारा यस्तो छ। वाउ वाउ वाउ, दामी दामी होस्। ल यतातिर हो टेन्ट बस्ने, झिलिमिली त्यतातिर भएछ होइन। पसल यहाँ छ, गेट यहाँ हो। म चाहिँ अहिले अब यसो टिकट सिकट काट्नु जानु पर्ला, रात पऱ्यो। मान्छे आएको आएकै छ, आएको आएकै छ, फुल फुल हुने रहेछ यार, बहुत मान्छे आउँदो रहेछ। यो गेटबाट इन्ट्री हुने बित्तिकै यहाँ आएर यसो काउन्टर यहाँ रहेछ, सोधपुछ गर्ने, रेस्टुरेन्ट यहाँ छ, खानपिन गर्ने, सुत्नुको लागि यहाँ तलतिर टेन्ट रिजर्भ गरेर सुत्यो। मायाबिनी। ल राति चाहिँ यस्तै झिलिमिली मात्रै हो, अरू त के देख्थ्यो र, देख्नु दिउँसै देखाइहालेँ। अब यसो कन्सर्टतिर जाने प्लानमा छु। जाडो हुने भएर चाहिँ पुरा घप्पै लगाएको छु, जाडो जाडो जाडै रहेछ। कन्सर्टमा जाने प्लानमा छु। कन्सर्टमा गयो भने चाहिँ कन्सर्टमा चाहिँ अब त्यो के म्युजिकहरू बजाएको त खासै त्यति देखाउन नमिल्ला अलिअलि। ल हेर धुवाँ उडेको, सुङ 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 धुवाँ उडेछ, चारैतिर आगो फुकेको छ जाडो भएर होइन। दिनभरि धुलो खेलाउँदो रहेछ, रातभरि धुवाँ खेलाउँदो रहेछ यार। हट खतरा हो यार। टेन्टहरू फुल हुन लागिसक्यो, अझै पनि गाडीहरू आउँदैछ हेर्नु, भटाभट भटाभट गाडी आउँदैछ। यतिखेर टेन्टको पनि आफ्नै रेट हुँदो रहेछ फेरि। कहिले अघिसम्म दिउँसोसम्म हजार हजार हुँदै थियो, 1250 1200। अहिले एकछिनमा टेन्ट फुल हुँदै गएर मान्छेहरू चपाचप भयो भने त 1500 2000 पनि भनिदिँदो रहेछ एकजनाको।
यो मेन गेट भयो होइन। आमामा कम गाडी छ त यहाँ, पुलिस बेरिकेड पनि लगाएको छ, पुरै पार्किङ गाडी। ओहो हो, यता पो रहेछ त भिड बजार त यार, कति मान्छे आएको होला त यार। ओ त्यो त अलिअलि बत्ती देखेको छ, त्यो पाखाबाट आएको म यसरी हिँडेर। एन्ट्री हुने मेन गेट चाहिँ उता छ, यो पनि सेकेन्ड गेट रहेछ। रमाइलो त रमाइलो त यता पो रहेछ त हौ। आमामा मान्छेहरू हल्ला गरेर हो हेर, यो पाखाभरि गाडी टेन्ट, गाडी गाडी रहेछ यता, टेन्ट चाहिँ छैन रहेछ यता। यो अँधेरोमा देखेको छैन यो पाखाभरि, यहाँनिर सबै पुरै गाडी गाडी छ कि, कति गाडी पार्किङ गरेछ त, गाडीको हुल त यता पो रहेछ यार। स्टेज चाहिँ अगाडि भयो यता, मेन स्टेज जाने बाटो चाहिँ यता हो, तर टिकट चाहिँ कहाँ पाउँछ थाहा भएन है, टिकट चाहिँ काटेको छैन मैले नि।